भएको छ। अहिले जे भएको छ धरानबाट भएको छ।
कसरी भएको छ भन्नुहोस् त?
धरानलाई म एकदमै सम्मान गर्न चाहन्छु। किन भएको छ भने बोलेर हुने हो कि गरेर गर्नु हुने हो भन्ने कुरा त धरानको हर्क सम्पाङले देखाइसकेको छ क्या। बोलेर होइन, बनाएर बन्ने हो देश चाहिँ। त्यस कारणले गर्दाखेरि धरान वासीलाई एकदमै म सम्मान गर्न चाहन्छु र जसले आज हर्क सम्पाङको नेतृत्वलाई सम्मान गरेर उहाँले आफ्नो सङ्गठित हिसाबले हिजो श्रमदान ढुङ्गा उचाल्न जानेलाई सङ्गठनमा ल्याएर जोडिदिनु भयो र जसले माउराको गेला अरिङ्गालको गेराले के अरे गोलाले जस्तो चाहिँ उहाँलाई छोप्नु ल्याउनु भएको थियो, त्यो छोप्नु ल्याउनु उहाँलाई सिद्ध्याउनु पनि लागेको थियो। त्यो बेलामा तपाईँको सङ्गठनले उहाँलाई बचाएको छ, सबै लखेटिएको छ। सङ्गठन भनेको त्यस्तो हो, कामबाट आउनुपर्छ। तपाईँले देख्नुभएछ हर्क सम्पाङलाई आज कुनै रेस्टुरेन्टमा, कुनै दुई तारे रेस्टुरेन्टमा, कुनै त्यही एकदम भिआइपी ठाउँमा हामीले हर्क सम्पाङलाई भेट्न सक्दैनौँ। उहाँ कालो गाडी देशले दिएको छ त, सबै मेयरले गाडी चढ्नु हुने, हर्क सम्पाङले चढ्नु आउने भन्ने छ। उहाँलाई पनि राज्यको सुविधा छ त, तर उहाँलाई किन त्यो ठाउँमा भेट्दैन क्या? उहाँलाई जहिले पनि हामीले कहाँ खोला कन्दरामा भेट्नुपर्ने हो। आज धरानलाई बगाउँछ कुनै सहरलाई। म यसरी जुधेर लडेर बालेनको साथ दिएर आएको मान्छे हो होइन, र कुनै खालको भाइरल हुँ यस्तो हुँ भन्ने हिसाबले म आएको होइन। मेरो स्पिच नै त्यही बेलामा त्यस्तै थियो होइन। म सत्यको पक्षमा जहिले पनि लडिरहने मान्छे हुँ होइन। त्यस कारणले गर्दाखेरि जुन 2 वर्ष अगाडि यहाँको पार्किङ सलक्कै नाङ्गो बनाएर हटाइयो होइन, त्यसपछि नेक्स्ट वार्ड त प्लान ए प्लान बी गरेर जानुपर्ने थियो नि त, तर उहाँहरू यहीँ आएर अड्किनु भयो नि त होइन। डोजर पनि यहीँबाट अड्किया हो, सबै कुरा यहीँ अड्केर सबै उहाँको प्लान ध्वस्त बनाइयो क्या। कारण केले होला भन्ने भयो। अब हामी कसरी बस्ने भन्नेतिर आयो नि त। अब त हामी पनि बाँच्नु पर्ला। त्यही भएर 2 वर्षसम्म चाहिँ हामी एकदमै भेन्टिलेटरबाट छुट्याएको त्यो पाइप जस्तै भयौँ क्या, मरेर बाँच्नेको दोसाँधमा बसेको व्यापारीहरू चाहिँ राज्यलाई सबैभन्दा ठुलो कर यहीँबाट जाने हो होइन। र पुलिसको आँखा पनि प्रायः यही बजारमा छ, तपाईँको चाहिँ हरेकको आँखा यही बजारमा छ र पार्किङदेखि लिएर सबैको यहीँ छ भनेपछि यहाँ चाहिँ एक किसिमले तपाईँको कङ्गो जस्तो बनाइयो यो बजारलाई। त्यस कारणले गर्दाखेरि हामी बोल्न बाध्य भएको हो। हामीले
अनि तर धेरैले तपाईँले दही चिउरे भनेर भने नि त कतिले कमेन्टमा।
होइन, उहाँ चाहिँ यस्तो हुन्छ क्या, अब तपाईँलाई सियो हान्यो भने दुख्ने तपाईँलाई मात्रै होला नि त, मलाई त दुख्दैन होला। तपाईँको दुखाइलाई मात्रै मैले फिल गर्ने हो क्या। जो मान्छे त्यो ठाउँमा पर्छ त्यो मान्छेलाई मात्रै त्यो बोध हुन्छ क्या। हिजो 2 वर्ष अगाडि म बालेनको पक्षमा किन कराएको त भनेको अर्थ त्यसो हो भने त तपाईँको चाहिँ केपी ओलीलाई आज हिजो केपी बा भनेर सजाएको मान्छेले आज किन त्यसरी मुर्दाबाद नारा लगाउँदैछ त? शेरबहादुर देउवालाई किन लगाउँदैछ त? अहिले आएर उहाँहरूको किताब मिलेन होला नि त होइन। हिजोको ठाउँमा ठिक थियो, अब चाहिँ चेन्ज हुनु पर्यो भन्ने होला नि त। सधैँभरि हामीले भगवान् बनाएर गऱ्यो, तर अहिले आएको नयाँ भगवान् जुन भनेको छ हामीले बालेनहरूलाई रूप दिएको छौँ नि, उहाँहरू चाहिँ साँच्चीकै तपाईँको वैज्ञानिक हिसाबले आएको छ, विज्ञानलाई समातेर आएको छ, उहाँहरूलाई चाहिँ हामी मान्छौँ होइन। तैपनि न्यु रोडको ठाउँ चाहिँ फेरि पनि 2 वर्षसम्म अलपत्र परेर बस्दाखेरि त हामी कति दिन सहेर बस्ने? थिचिएको छ, मारिएको छ, तर आइया पनि भन्नु नपाउने, यही कुराको पराकाष्ठा मात्रै हो। यो कुनै विरोध होइन। हेर्नुहोस्, बालेनको लागि विरोध गर्ने मान्छे हामी घाँस खाने होइन, तर सच्चा सिन्धुली जानुपर्ने छ भने पोखराको बाटो गएर सिन्धुली पुगिँदैन, सिन्धुलीकै बाटो हामीले समाउनुपर्छ। त्यस कारणले गर्दा
होइन, घाँस त खानुहुन्न तपाईँहरू थाहा छ, तर कतै चिनी खानुभयो कि भन्ने कुराहरू आयो, अलिअलि पाउनुभयो कि भन्ने कुरा आयो।
नो, होइन, तपाईँलाई सबैभन्दा कुरा के छ भने अर्ग्यानिक चिज खानु, चिनी खान छोडिदिएको छु मैले। चिनी खान छोडेको मैले 3 वर्ष जति भएको छ होइन। कारण म आफैलाई पनि अलिकति सुगर रोगी हो, चिनी र गुलियो भएपछि म त्यतातिर भुल्दै भुल्दैन। त्यसले शरीरलाई चाहिँ एकछिनको लागि मिठो बनाउँछ, तर दीर्घकालीन रोग ल्याउँदछ चिनीले चाहिँ। त्यस कारणले गर्दा चिनी खान छोडिदिएको छु होइन। र गुलियो भुलियो होइन, गुलियो त्यहाँ भुलियो, त्यस कारणले म खै त भुलियो होइन नि।
जहाँ भुल्यो त्यहाँ भुल्यो भन्छ नि, तपाईँ भुल्यो हो? होइन, त्यहाँ कुरा त त्यस्तै आयो हिजो अस्ति त।
नो, त्यो अस्तिको कुरा फेरि तपाईँले ल्याएर जोड्नुहुन्छ भने तपाईँहरू पनि क्लियर हुनुपर्छ कि।
हो।
तपाईँहरूलाई मैले बढी हानिराखेको छु पत्रकारज्यूहरूलाई। सामाजिक सञ्जालमा तपाईँले एउटा अर्ग्यानिक न्युज कसैको परिवारमा पुर्याउनुहुन्छ भने तपाईँ सत्यको पक्षमा हुनुहुन्छ। तपाईँले त्यसलाई टेढो मेढो बाङ्गो टिङ्गो बनाएर पठाउनु हो भने तपाईँ गलत, पाप लाग्छ तपाईँलाई। त्यस कारणले गर्दा भिडियो कसैले दुःख नलाग्ने हो।
अनि त्यति बेला त तपाईँले टेढो मेरो बोल्नु भएको थियो नि, होइन र?
मैले टेढो मेढो बोलेको अर्थ तपाईँसँग फुल भिडियो होला नि त, त्यो हेर्दाखेरि त हुन्छ नि, कसैले टुक्रो कुटाएर त हुँदैन होला।
हो।
यथार्थमा आउनुको लागि पहिला त सबैभन्दा पहिला कमेन्ट कुदाउनुभन्दा पहिला भिडियो हेर्नुहोस्। भिडियो हेरिसकेपछि कोही मान्छे 32 लक्षणले भरिपूर्ण हुँदैन, त्यसमा उसले गल्ती गरेको कुराहरू गल्तीलाई चाहिँ हामीले पहिल्यै दिनु भने
होइन, राजु पाण्डेसँग चर्काचर्की पर्यो भन्ने कुरा आयो बालेन कमान्डरसँग तपाईँको।
होइन। बालेन उहाँसँग मेरो चर्काचर्की भनेको चर्काचर्की किन पर्दैन? बाँच्न पर्छ कि पर्दैन मान्छेलाई? मान्छेलाई बाँच्न पर्छ कि पर्दैन? सासै खुस्लाइदिने, हावा नै खुस्लाइदिने सक्यो त। त्यस कारणले गर्दा यो चाहिँ के के गर्ने हो भनेर भनेको छु कि। अब हामी गीतामा हौँ होइन।
होइन, अहिले मिल्यो, सहमति भयो तपाईँहरूको?
होइन, सहमति भन्ने कुरै होइन। पिच रोडमा पार्किङ गर्न पाइँदैन, That's it.
हो।
यो कुरा मैले बुझेको छु होइन।
हो।
र यो पनि भनेको छु, अब पाक्कोको पिच रोडमा मात्रै पार्किङ गर्नु पाइँदैन कि तपाईँको ललितपुरको पिच रोडमा पनि पार्किङ गर्नु पाइँदैन। तर ललितपुरको रोडमा त पार्किङ गर्नु पाइरहेको छ, त्यहाँ पार्किङ गर्नुपर्छ भने मलाई पनि पार्किङ ल्याऊ भनेर भनिदिनु। त्यो ललितपुरको त्यो जुन पुल छ, पुलबाट एउटा बालेन शाहको चाहिँ एरिया पर्छ, उहाँको नेतृत्वमा पर्छ त्यो। भनेपछि उहाँले आफ्नो एरियामा पिच रोडमा पार्किङ गरेर नदिने भइसकेको छ।
तर मैले भन्नु खोजेको चाहिँ के हो भने धेरैजना साथीहरूले चाहिँ यहाँ कस्तो खालको चाहिँ अफवाह आयो, पछि तपाईँहरूको चाहिँ भिडियोमा कमेन्ट मैले हेरेको छु भने हिजो त्यो अजय श्रेष्ठलाई पार्किङ चाहिँदैन भनेर बुर्क बुर्क उफ्रिने, आज चाहिँ फेरि पार्किङ चाहियो भनेर बुरुक बुरुक उफ्रिने, त्यो दही चिउरे रहेछ भने यही कुरामा दही चिउरे भने होइन त। मैले भन्नु खोजेको पार्किङ हटाइसकेपछि यो व्यापारी हबलाई चाहिँ व्यापारी हब बनाउने कि मसान घाट बनाउने भन्ने कुरा भयो कि। पार्किङ हटाएपछिको सोलुसन त होला नि त, त्यो सोलुसन दिनलाई कहिले बालेन यहाँ आएको देख्नु भएको छ? तपाईँले बालेनको भिडियो कहिले देख्नु भएको छ पाको भित्र छिरेको? त्यो दिनदेखि बालेनलाई मुपियाको औषधि हाले जस्तो भयो क्या, त्यो दिन नआइदियो भने जस्तो भयो, अहिले पनि आउनु भएन क्या उहाँ मेरोमा।
होइन, उहाँ त आउनु भएको छ त, 17मा आउनु भएको छ, उता 24मा गएर हिजो अस्ति उद्घाटन गर्नुभयो, सबै गर्नुभयो।
17 र 16 र 24को कुरा नगर्नुहोस् न तपाईँ, 17 र 24को कुरा, 22को कुरा गर्नुहोस् न, 22को कुरा गर्नुहोस् न, केस कहाँ घटेको छ त्यहाँको कुरा गर्नुहोस् न। एरिया त 32वटा वडाको सबै एरियामा हो, सबैमा जानुभयो, 22मा चाहिँ किन आउनु भएन त? भनेको अर्थ हामीले टेबल गर्नुहोस् न, हामी त स्वतन्त्र पक्षमा हौँ, तपाईँकै पक्षमा हामी छौँ, देश बनाउने पक्षमा हामी छौँ। तर यो ठाउँमा तपाईँ नआउनुको कारण के त? म अजय श्रेष्ठले भनेको कुरा लागु हुँदैन होला नि त, लागु त तपाईँले भनेको कुरामा हुने होला नि त। त्यस्तो हुने हो भने चाहिँ तपाईँले यहाँ किन आउनु भएन त? ल तपाईँले मलाई चिनी गाजीको चिनीमा भुल्यो भनेर पनि आरोप लाउनु भएछ नि त। भएको हो भने त्यसको लागि तोड्नको लागि तपाईँले आएर एउटा सादा सवाल राख्नुपर्छ कि पर्दैन?
हो।
हामी जस्तो व्यापारीले ठाउँ राख्नुपर्छ कि पर्दैन? घरबेटीलाई ठाउँमा राख्नुपर्छ कि पर्दैन? समस्या कहाँनिर आयो? घरबेटीहरूले कि पिच रोडमा पार्किङ गर्नुपर्छ भनेर आन्दोलन उठाएको त हुँदै होइन क्या, छैन।
होइन, अहिले त पार्किङ गरिरहेको देखियो त न्यु रोडमा।
के रोडमा रोक्नै नपाउने हो कहाँ? आकाशमा रोक्ने कि तपाईँको घरभित्र लगेर हाल्ने हो गाडी? रोड के को लागि हो? गाडी एकछिन रोकेर जानु पाउँदैन, मान्छे टिपेर हाल्नु पाउँदैन, अनि गुडेको गुडे गर्ने हो त?
हो, पर्यो हो।
के खालको प्रश्न हो पत्रकारजी तपाईँको?
होइन, अहिले त देखियो त, उहाँहरूले पनि सहमतिमा जे तपाईँलाई सुविधा दिनुभएको रहेछ त भन्ने कुरा हो।
भन्नुहोस् त, म जतिको मान्छे को होला यहाँ? यहाँ अलिकति अहिले यसो हेरेको मैले होइन, सहज गराइदिनु भएको छ, तर गराइदिनु भयो भन्दैमा हामीले पनि औँला दिँदाखेरि हात निल्ने त हामी पनि गर्दैनौँ नि त, होइन नि, महाकसम होइन।
हो, तपाईँहरू डुडाइदिने हो कि भन्ने कुरो पनि आउँछ।
त्यस्तो गरेर पनि म अझ श्रेष्ठ घाँस आयो हुन्छ हेर्नुहोस्, सर्वप्रथम म यही घोषणा गर्छु तपाईँहरूको उसबाट होइन। तर यहाँ के भइदियो भने 10 मिनटको लागि कसैलाई हामीले छुट दिँदाखेरि त्यो मान्छेले 1.5 घन्टा राख्छ भने त्यो चाहिँ अन्याय भएन, त्यो त राम्रो भयो त हाम्रो लागि।
हो।
त्यसैको कारणले गर्दाखेरि हामी कन्ट्रोभर्सीमा आउँछौँ नि त भोलि। त्यस कारणले गर्दाखेरि हामीले पसलेहरूलाई अहिले चाहिँ सरसल्लाह पनि गरेका छौँ कि दुई दुईजना हाम्रो पसलकोले एक एक दिनको चाहिँ ड्युटी लिने हो कि क्या हो त, भोलिन्टियर हामी आफै बसौँ न त। हामीले के चाहिँ जानकारी गरौँ भने पिक एन्ड ड्रपको मात्रै सिस्टम राखौँ है। 10 देखि 15 मिनट उहाँहरूलाई एउटा मोबाइल किन्न लाग्छ या टेम्पर ग्लास हाल्न लाग्छ भने ग्राहकको लागि चाहिँ त्यो फेसिलिटी हामी राख्थ्यौँ न। मैले मेरो लागि सुविधा होइन, मैले मेरो साधनलाई चाहिँ चाइना टाउन या सिटिसीको राखेर आइसक्यो, मेरो साधन यहाँ रोकिँदैन क्या। तर चाइना टाउनमा चाहिँ तपाईँको चाहिँ एउटा व्यापारीले सिसा हाल्नको लागि, एउटा ग्राहकले सिसा हाल्नको लागि त्यहाँ आधी घन्टा हिँडेर आउनुभन्दा कमसेकम 5 मिनटमा उसले आफ्नो चाहिँ सिसा हालेर जाँदाखेरि त उहाँको लागि फाइदाको लागि गराइदियो होला नि त, उहाँले खुट्टा दुखाउनु पाइएन होइन। त्यस कारणले गर्दा उहाँको बाइक यहाँ राखेर चाइना टाउनमा सपिङ गर्न जानुपर्छ भन्ने मेरो मान्यता होइन क्या यहाँ।
होइन, तपाईँले त्यति बेला जुन प्रकारले आवाज उठाउनुभयो, जनताको आवाज, व्यापारीको आवाज उठाउँदै गर्दा केही झुन्डहरूले, केही चाहिँ टोलीहरूले तपाईँलाई घेर्यो, तपाईँलाई चाहिँ होइन मार्न खोज्यो भन्ने टाइपको कुराहरू आयो, के भएको थियो त्यो ठ्याक्क भन्नुहोस्।
होइन, अब वितृष्णा धेरैले राखेर बसेको रहेछ हेर्नुहोस् है। अब उहाँहरूले मलाई कतिले चिन्नुहुन्छ भन्ने पनि छैन मलाई होइन, तर त्यही हो, अब तपाईँहरूको भिडियो बिगारेर कसैले हालिदियो होला होइन, अनि त्यसपछि त्यहाँ भिडियो मात्रै हेर्नुभयो होला तपाईँले, कोही टिकटकमा काटेको हेर्नुभयो होला, कोहीले रिल्समा काटेको हेर्नुभयो होला। तथ्य सत्य भिडियो तपाईँले पुरै हेरिदिनु भयो भए तपाईँले मलाई त्यो खालको भन्नु हुँदैन थियो। तर उहाँहरूले चाहिँ त्यो बिगारेको भिडियोहरू हेर्नुभएछ, अनि न्यु रोडको पार्किङ हटाउनुमा अझै त्यसको हात छ अरे, त्यसो भए त मलाई मेयर बनाइदेऊ न यार, मेरो हात हो भने मलाई मेयर बनाइदिनु, बालेन ठाउँमा मलाई राखिदिउ न, म के के गर्नुपर्छ म गर्थेँ नि। बालेनको पहिला नै होइन पिच रोडमा चाहिँ बाइक राख्नु दिने, गाडी राख्नु नदिने भन्ने उहाँहरूको अभियान होइन। फुटपाथ चाहिँ हिँड्नलाई बनाएको, फुटपाथ चाहिँ पसल राख्नु हुँदैन भन्ने कुरो उहाँले राखेको होइन। हिजो उहाँकै कुरा मैले बोलेको हो कि होइन? हिजो त्यही फुटपाथमा मकै पोल्ने मान्छेलाई मेरो जिल्लाको नेताले चाहिँ 30,000 रुपियाँ पैसा दिएको हो कि होइन? हो कि होइन भन्नुहोस् न। त्यो बेलामा 30,000 पाउँदा उहाँले सेन्टिमेन्ट त एकछिन त पाउनु भयो नि, नेता भनेको यस्तो चाहिन्छ। तर म सबैले मान्दाखेरि मैले नमानेको हो कि होइन? किनभने भोलि उहाँले 30,000 मकै पोल्नेलाई दियो भने त्यो मकै पोल्ने मान्छे गाउँभरिबाट आएर चाहिँ 30,000 माग्न थाल्यो, दिने कि नदिने? म यहाँ लाखौँ भाडा तिरेर बसिरहेको छु, भोलि मलाई पनि ल ठिक छ, म लाख भाडा तिरेर बस्दैन, सरकारलाई कर पनि तिर्दैन, म उहाँको घरको चोकमा गएर तन्ना राख्छु, तन्ना बसेर मोबाइल बेच्नु दिने कि मलाई नदिने? यो प्रश्न राख्दाखेरि पछि त्यो प्रश्नले कति हानेछ उहाँलाई भनेपछि उहाँ ब्याक हुनु परेन। त्यही भएर मैले यस्तो कुरा किता त हिजो नै क्लियर गरेर आएको हो नि, किनभने यो कुरा चाहिँ एकदमै सैद्धान्तिक रूपमा छ। र हिजो तपाईँको चाहिँ बालेन शाहज्यू पनि कति कन्ट्रोभर्सीमा परेको थियो, तपाईँलाई याद छ नि? त्यो बेलामा चाहिँ हिजो चाहिँ तपाईँको चाहिँ एकजना के व्यक्ति जो 6 तलाको घर आफ्नै भएर पनि होइन, र उहाँले चाहिँ त्यहाँ फुटपाथमा चाहिँ व्यापार गर्नु पाउनु पर्छ भनेर तपाईँको बालेनको पुलिस र उहाँको चाहिँ भिडन्त हुँदाखेरि उहाँले अर्को मान्छेलाई पठाउँदाखेरि रामधुलाई भएको हो नि त त्यहाँ बालेनको पुलिसबाट होइन, महानगर पुलिसबाट।
हो।
त्यो रातको 12 बजीसम्म बालेनलाई हामीले चाहिँ नराम्रो सोचेको थियो नि। एउटा फुटपाथमा व्यापार गर्ने व्यक्तिलाई यसरी बालेनको सेनाले गएर यसरी तोडफोड गरेर हान्न मिल्छ? यो ठिक कुरा हो? यो एकदम अजायज कुरा हो। यो बालेनप्रतिको आक्रोश र बालेनप्रतिको पनि राणा शासन भनेको थियो नि। बालेनले 12 बजीभित्रमा उसको फोटो र भिडियो उठाएर फेसबुकमा हाल्यो, कृपया महोदय होइन तपाईँको यो 6 तला या 5 तला घरमा आएर म पनि चिया खाने थियो। को थियो ती मान्छे? ती मान्छे एमालेको कार्यकर्ता थियो, एमालेको कार्यकर्ता थियो। ती गरिब परिवारहरूलाई चाहिँ उठाएर ल्याएर उसले चाहिँ मान्छे उठाइदियो, उठाएपछि जुत्न बाध्य बनाइदियो र पुलिसले चाहिँ ढुङ्गा हान्दाखेरि के गाला थापेर बस्यो त्यहाँ प्रतिकारमा भिडियो। पछि त गलत को रहेछ, त्यो मान्छे गलत रहन्छ, त्यसको पक्षमा हामीले भिडियो उठाएर भनेको भएन नि। यस्तो कुरा त हामी पनि चिर्छौँ यार, तपाईँहरूलाई गलत हुँदाखेरि गलत भएको छ भनेर क्या।
हो हो
त्यस कारणले गर्दाखेरि चाहिँ हामी के हो, सत्यको पक्षमा चाहिँ जानुपर्छ।
हो।
यहाँ मलाई पार्किङ चाहियो, पिच रोडमा पार्किङ चाहियो भनेर मैले कहिले बोलाएको पनि छैन
होइन, किन तपाईँलाई मान्छेले घेरे, दुई चारजना युवाहरूले टोलीहरूले घेऱ्यो भन्ने कुरा आयो?
होइन। अब यस्तो छ, तपाईँलाई हिजोको डेटमा त तपाईँहरूलाई राम्रोसँग थाहा छ त यार, सार्वजनिक रोडमा गाडी कुद्ने सडकमा यहाँ सबैजनाले चाहिँ तपाईँको चाहिँ पिच रोडमा पार्किङ गरेर हप्ता असुली जस्तो पैसा उठाइदियो। आज जसले चाहिँ आज करोडौँको बङ्गला ठड्याएर बस्यो, हिजो उनको इन्कम सोर्स के थियो त? उसले राज्यलाई कति कर तिरेर के बिजनेस गरेर गर्यो त? तर मेरै त्यो मैले कर तिरेको पिच रोडमा जो सार्वजनिक जग्गामा चाहिँ पार्किङ गरेर त्यहाँबाट चाहिँ हप्ता असुली जस्तो पैसा उठाएर त उनीहरूले करोडको बङ्गला त ठड्याएको होला नि त। त्यस कारणले गर्दाखेरि करोडको बङ्गला पनि ठड्यायो होला, उहाँलाई पनि ठिक थियो, सबै कुरा ठिक थियो। तर उहाँहरूले कमसेकम त्यो बजारमा आउने व्यापारीलाई पनि सुविधा दिएन क्या। त्यहाँ बिहानदेखि बेलुकासम्म चाहिँ बाइक पार्किङ गरेरलाई चाहिँ महिनाको 3000 2000 पैसा लिएर उहाँले पार्किङ गर्न दियो। त्यहाँ बजारमा आउने मोबाइल पसलेलाई चाहिँ सुविधा दियो त? गर्यो त त्यो होइन। अन्याय र अत्याचार थिएन। जुन खालको कुरा चाहिँ बालेनले साफ बनाइदियो त्यसको पछि हामी लाग्ने कि नलाग्ने त? जहिले पनि कस्टमरले मोबाइल किन्नु आयो, तपाईँको चाहिँ केही बनाउन आयो भने त उसको बाइक त महानगरपालिकाको गाडीमै जान्थ्यो नि त, साइकल छिर्नै ठाउँ थिएन तपाईँको यत्रो चाहिँ 7 मिटरको बाटोमा भनेपछि त्यो कसले खाएको?
हो।
त्यसको विरुद्धमा बालेनले गरेको कदम त एकदम राइट हो नि। त्यही खान नपाएको मान्छेहरूले म माथि रिक्स राखेको होला नि त। जसलाई पनि अर्काको भाग खोस्यो भने रिस उठ्दैन, उसले मलाई तोडमोड हान्न खोज्ने दबाउनु खोज्ने त भइहाल्छ नि। त्यस कारणले गर्दा पनि त्यस्ता खालको प्रतिशोधसँग चाहिँ म कहिले पनि पछि लागेर हिँड्ने त। यो देशको लागि मर्नुपर्छ भने मर्छु नि त, तर सत्यको पक्षमा साथ छोड्न चाहन्छु म। कसैको दबाबमा कसैको चाहिँ मलाई हान्छु मार्छु भन्ने हिसाबले म त्यसमा डराएर दबेर हिँड्ने मान्छे चाहिँ होइन।
होइन, तपाईँलाई धम्क्याएको हो के टोलीहरूले हिजो?
त्यो बेलामा धम्क्यायो होला। अब हिजो पनि त्यस्तै त्यस्तै कुराहरू अलिकति आएको थियो मेरो कानमा, गुन्जायमान भएको थियो त्यो कुराहरू होइन।
हो
त्यो कारणले गर्दाखेरि मैले बालेनलाई झलझल्दी सम्झेँ होइन। त्यही बेलामा पनि यहाँ तोडफोड गरेर एकजनाको अगाडि 50 जनालाई हान्छ भने कसो के लाग्छ होइन। मैले मृत्युभन्दा अरू केही पनि मैले जान्न चाहँदैन होइन। हामीले यत्रोसँग चाहिँ काँध उठाएर बालेनलाई आएको बारेमा हिजो मेरो मृत्यु यहाँ भएको भए मलाई कसैले तोडफोड गरेको भए के बालेन आएर बोल्थ्यो त? बोल्थ्यो? तपाईँहरू आफै भन्नुहोस् न, बोल्थ्यो त?
हो।
बोल्दैन थियो नि। एकजना मैले ज्यान गुमाउनु पर्थ्यो नि। त्यसकारण त्यो बालेन त्यो बेलामा कहाँ छ त? त्यस कारणले गर्दाखेरि तपाईँको पक्षमा यत्रो जनता खनेर बसेको छ भने बालेन मुसाको दुलोभित्र पनि बस्न मिल्छ त? मिल्दैन नि। जनताको साथ आऊ बालेन, तिमी आउने बेला भएको छ, तिमीलाई हामी साथ दिन्छौँ भन्दा पनि ऊ आफ्नै दमल निकालेर हिँड्नु पनि हामीलाई लाग्छ कि भिरमा जाने गाईलाई राम राम भन्नु सकिन्छ, काँध थाप्न सकिँदैन, त्यति मात्र भन्छु।
भनेपछि तपाईँको हिजो हड्डी पसली हुनेवाला थियो,
मेरो अब हिजो होइन अस्ति होइन, अब धेरैले टार्गेट गरेर बस्या होला, के के बस्यो होला, सामाजिक सञ्जालमा कमेन्टमा कुदाउँथ्यो होला होइन।
अनि ज्यानको खतरा हो तपाईँलाई?
म मेरो ज्यानको खतरा हुनसाथ मैले मेरो परिवारलाई म एकदमै सबैभन्दा पहिला म घरमा सम्झाउँछु र मेरो सुरक्षाको लागि म परिसर काठमाडौँ परिसरमा गएर मुद्दा हालिराखिदिन्छु म, होइन। र भोलि म मरेर गए पनि मलाई केही तोडफोड भए पनि तिनले चाहिँ कानुनको दायरामा गएर तिनले चाहिँ ज्यान मार्ने धम्कीसम्म गएर चाहिँ उसले चाहिँ त्यहाँ गएर चाहिँ त्यो सजाय पाउनुपर्छ। हेर्नुहोस्, त्यसको आवाज तपाईँहरूले पनि उठाउनुपर्छ होइन। त्यस कारणले गर्दाखेरि मलाई म मर्नसँग र मलाई यो गर्नसँग मलाई त्यस्तो केही पनि चिन्ता छैन, किनभने मर्ने एक दिन सबैलाई पर्छ हेर्नुहोस्। त्यो भएर म मर्नुदेखि डराउँदैन, तर सत्यको पक्षमा म बोल्ने चाहिँ एकदम अभिन्न, म सधैँभरि यही कञ्चनै भएर हिँड्न चाहन्छु।
होइन, आज चाहिँ धरानको चर्चा छ, एमाले त्यागेर एमालेलाई झड्का लाएर चाहिँ वडा अध्यक्षहरू हर्क साम्पाङको पदमा आइसक्यो भन्ने कुराहरू आयो, तपाईँहरू चाहिँ यहाँ उफ्रिराख्नु भएको छ, के हुँदैछ त्यसमा भन्नुहोस् त?
तपाईँले एउटा के कुरा सम्झिनुहोस् भन्ने छ नि, उफ्रिने क्रममा छ नि, जति सब तपाईँ सामाजिक सञ्जालमा, तपाईँको सामाजिक सञ्जालमा भिडियोमा कमेन्ट कुदाउँछ नि, I'm with Balen, I'm with Harka, I'm with Gopi Hamal, I'm with Kulman भन्ने मान्छे।
हो। होइन, I'm with चाहिँ अजय श्रेष्ठ पनि भनेका छन्।
अजय श्रेष्ठ पनि ठिक छ, तर अजय श्रेष्ठलाई मर्नु पर्दाखेरि तिनीहरू कहाँ जान्छ थाहा छैन मलाई है। यो उपियाँलाई औषधि हाले जस्तो है, त्यो फेसबुकमा मात्रै आउने कमेन्ट होइन, र टिकटकमा र युट्युबमा आउने कमेन्टहरू के।
हो।
जस्तो तपाईँलाई थाहा छ त, हिजो कुलमानको लागि म ज्यान दिन्छु भन्ने मान्छेले त ज्यान दिनु त म मात्रै गएको होला नि त।
म लगायतका सोम शर्माका अभियानहरू मात्रै रोड पिच रोडमा लडा मुङ्रा गर्दाखेरि मेरो छातीमा बर्साएका पुलिसका बुटहरू त तपाईँले खिच्नु भएको छ त, मेरो रातो सर्ट च्यातेकोदेखि लिएर त्यो त मिलियन मिलियनमा भ्यू छ नि।
हो हो
किन हामी मात्रै भयो त के? यो देशको चिन्ता गर्ने मान्छे हामी मात्रै हो? तपाईँलाई यो देशको चिन्ता लाग्दैन? अनि तिनै चार तलामाथि बस्ने मान्छेले के भन्छ, तिमीहरूको आन्दोलन त उयो है भाइ, तुयो हो भाइ, सक्सेस भएन भन्छ। आन्दोलन के, मलाई चाहिँ त्यो टुँडिखेलको 2 आना जग्गा मेरो नाममा पास गरेर दियो भनेर आन्दोलन उठाउनु गएको हो र मैले? किन लखटियो कुलमान घिसिङलाई त्यहाँ 3 महिना पनि राख्नु नसक्ने कुलमान घिसिङलाई त्यहाँ रातारात लात्ताले हानेर किन पठाइयो? त्यसको अगाडि के त्यो अँधेरो म मात्रै बस्नुपर्ने हो? तपाईँहरू चाहिँ पर्दैन?
हो।
ल म त एउटा व्यापारी मान्छे, 4 घन्टा उज्यालोमा बस्छु, म इन्भर्टर पनि किन्न सक्छु, तपाईँको चाहिँ ब्याट्री पनि किन्न सक्छु। त्यो दूर दराजमा बसेका भाइ बहिनीहरूको अवस्था के हुन्छ? त्यो घरमा बसेको अवस्था के हुन्छ? तपाईँ चार तलामा बस्ने साथी जसले यो आन्दोलन तुयो है केही भएन भने तपाईँ चाहिँ कहाँ बस्ने? मङ्गलग्रहमा गएर बस्ने? तपाईँको चाहिँ यो देश होइन, तपाईँ चाहिँ आउनु पर्दैन हामीले सहयोग गर्नलाई। यही भन्न चाहन्छु म। तपाईँहरूको कारणले गर्दाखेरि मात्रै आज शेरबहादुर देउवा र केपी ओलीलाई देशको प्रधानमन्त्री भनेर बस्नु परेको छ क्या। तपाईँहरूसँग चेन्ज भएको भए तपाईँ कमसेकम स्वतन्त्र विचार तपाईँले देख्नु।
अनि धरानबाट सुरु भइसक्यो त, धरानमा उथल पुथल हुन थालिसक्यो।
जे हुन्छ धरानबाट भएको छ, अहिले जे भएको छ धरानबाट भएको छ।
कसरी भएको छ भन्नुहोस् त?
धरानलाई म एकदमै सम्मान गर्न चाहन्छु। किन भएको छ भने बोलेर हुने हो कि गरेर गर्नु हुने हो भन्ने कुरा त धरानको हर्क सम्पाङले देखाइसकेको छ क्या। बोलेर होइन, बनाएर बन्ने हो देश चाहिँ। त्यस कारणले गर्दाखेरि धरान वासीलाई एकदमै म सम्मान गर्न चाहन्छु र जसले आज हर्क सम्पाङको नेतृत्वलाई सम्मान गरेर उहाँले आफ्नो सङ्गठित हिसाबले हिजो श्रमदान ढुङ्गा उचाल्न जानेलाई सङ्गठनमा ल्याएर जोडिदिनु भयो र जसले माउराको गेला अरिङ्गालको गेराले के अरे गोलाले जस्तो चाहिँ उहाँलाई छोप्नु ल्याउनु भएको थियो, त्यो छोप्नु ल्याउनु उहाँलाई सिद्ध्याउनु पनि लागेको थियो। त्यो बेलामा तपाईँको सङ्गठनले उहाँलाई बचाएको छ, सबै लखेटिएको छ। सङ्गठन भनेको त्यस्तो हो, कामबाट आउनुपर्छ। तपाईँले देख्नुभएछ हर्क सम्पाङलाई आज कुनै रेस्टुरेन्टमा, कुनै दुई तारे रेस्टुरेन्टमा, कुनै त्यही एकदम भिआइपी ठाउँमा हामीले हर्क सम्पाङलाई भेट्न सक्दैनौँ। उहाँ कालो गाडी देशले दिएको छ त, सबै मेयरले गाडी चढ्नु हुने, हर्क सम्पाङले चढ्नु आउने भन्ने छ। उहाँलाई पनि राज्यको सुविधा छ त, तर उहाँलाई किन त्यो ठाउँमा भेट्दैन क्या? उहाँलाई जहिले पनि हामीले कहाँ खोला कन्दरामा भेट्नुपर्ने हो। आज धरानलाई बगाउँछ, कुनै सहरलाई बगाउँदैछ, यो चाहिँ तपाईँको जहाँनिर चाहिँ नालाबाट चाहिँ खरे खोलाको तपाईँलाई भर्छ, खरे खोला एकछिनमा बौलाएर तपाईँको चाहिँ पुरा गाउँ पनि सहर बनाइदिएछ। त्यसलाई हामीले पहिला नै तह लगाइदियो भने त्यो खरे खोला तह लाग्दैन, भोलि धरानै बगाइदियो भने के गर्ने? त्यो ठाउँमा चाहिँ उहाँले गर्नु न पहिला। 16, 17, 18 भन्ने कुरो हुँदैन। खोला 16, खोलाले 16लाई छोड्ने, 17लाई बगाउने भन्ने हुँदैन। 16, 17, 18 सबै बगाउन सक्छ। त्यस कारणले गर्दा खोलालाई पहिला कहिले तह लाएर हामीले नालाको चाहिँ त्यसलाई निर्माण गरौँ, त्यसपछि बस मिटिङ गर्नु हुँदैन। त्यो मिटिङभन्दा अगाडि खोला आइदियो भने के हुन्छ त्यहाँ? सबै बगाएपछि गरेको मिटिङको अर्थ हुन्छ?
होइन, वडा अध्यक्षहरूले पार्टीका नेता कार्यकर्ताले बुझेको हुन्। अहिले अध्यक्षहरू त पार्टी छोडेर एमाले त्यागेर रुँदै हर्क साम्पाङ पथमा आउन थाल्नुभयो त, त्यसले के सङ्केत गर्छ?
मैले यही भन्छु, मैले यो त कसलाई भन्छु भन्दा अहिले काठमाडौँको उपमेयरज्यू सुनिता डङ्गललाई भन्न चाहन्छु म। किनभने हिजो 79मा मैले सबैभन्दा धन्यवाद चाहिँ एमालेको सरकारलाई दिनुपर्छ। त्यहाँ पनि एउटा हिरा बनाएर तपाईँले देश र जनताको निम्ति पठाइदिनु भएको छ, जसले आज बालेनसँग कम्बिनेसन मिलाएर, केमिस्ट्री मिलाएर हामीले दिएको चाहिँ सुनिता डङ्गललाई चाहिँ यो देशको राष्ट्रपति हुनुपर्छ। आगामी महिला प्रधानमन्त्री भयो भने सुनिता डङ्गल जस्तो हुनुपर्छ। हामीले कहाँ एमालेको सुनिता डङ्गल भनेर भनेको छौँ? हामीले जस सुनिता डङ्गलको कुरा गरेको छौँ। तर आज आएर तिनै सरकारको पछि आफ्नै कुलघरमा उहाँ फर्किनु भयो कि भएन? बालेन भन्ने पात्र एक्लो बनाएन? हो, तपाईँले 79 पछि सुनिता डङ्गललाई म के भन्न चाहन्छु भने एमालेबाट तपाईँ मेयर उठ्नुहोस् त ल, यो जनताले तपाईँलाई जिताउँछ कि जिताउँदैन? यहीँनिर भन्छु, तपाईँको एन्सर यहीँ आउँछ। जनता तपाईँको पक्षमा छ कि एमालेको पक्षमा छ क्या? त्यस कारणले गर्दा जनता तपाईँको पक्षमा थियो नि त। अजय श्रेष्ठ पनि हिजो एमालेलाई भोट हालेर आएको मान्छे आज जनताको पक्षमा, जनताको मुद्दा लिएर म हिँडिरहेको छु भने उहाँहरू हामी जतिको मान्छेको पक्षमा आउनुपर्ने होइन र उहाँले भनिदिनु पर्ने हो नि त। बालेनले गरेका कामहरू एकदम उदाहरणीय छ, जनताले एकदमै उहाँलाई मानेको छ, सम्मान गरेको छ। उहाँलाई हामीले अड्काउनु दिनु हुँदैन, उहाँले गरेको कामलाई हामीले सपोर्ट गर्नुपर्छ। त्यहाँ कहाँनिर गलत भएको छ भने त्यहाँ गलत भएको छ भनेर सुनिता डङ्गलले भनेर आफ्नो पार्टी कार्यालयमा उहाँले कुरा गर्नुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन? बन्न चिजलाई बिगार्न जाने मान्छेले नाङ्गो आँखाले देखाउँदा देखाउँदा पनि त्यसै चिजलाई ठिक गरेछ बाले भनेर उहाँले त्यो रिपोर्ट पुर्याउनु ठिक हो त? होइन नि, गलत हो नि। बाले उहाँलाई स्याबासी दिनु होला छुट्टै कुरा हो, उहाँलाई धाप हान्नु होला छुट्टै कुरा हो, अर्कोचोटि उहाँलाई मेयर उठाउनु होला ठिकै हो, तर जनताको मत उहाँले लिएर जानुभयो त? भोट त हामीले हालेर पुर्याउनु होला नि त भोलि तपाईँ मेयरलाई। भोट त तपाईँले मङ्गल ग्रहबाट त हाल्ने होइन। त्यस कारणले गर्दाखेरि हर्क सम्पाङको टिमलाई त म एकदम नमन भन्न चाहन्छु, नमस्कार भन्न चाहन्छु।
किन?
जुन धनबहादुर राईको कुरा आइरहेको छ, जो एमालेबाट आइरहेको छ, उहाँले के गरेको छ?
हो हो
गलत गरेको छ? जनताको पक्षमा साँच्चीकै धरानको हर्क सम्पाङलाई जनताले यति धेरै मत जितेर हिजो उहाँले अभियान बाँड्नुभयो, भिजन बाँड्नुभयो, एजेन्डा बाँड्नुभयो, आज उहाँले काम गरेर मन जित्दै हुनुहुन्छ भने त्यो धनबहादुर राईले चाहिँ जनताको पक्षमा आएर चाहिँ होइन उहाँले गरेको काम एकदम अतुलनीय छ, एकदम राम्रो छ, जनताको पक्षमा गरेको छ भने उहाँको किताबमा आउनु त हामी सल्युट गर्छौँ नि त। हामी के भन्छौँ भने नि
होइन, 21 तोपको सलामी हो त्यसो भने?
21 तोपको सलामी पर्सनल्ली गाडीमा गएर म उहाँलाई सलाम गरेर म खाताबाता गर्न चाहन्छु। म धनबहादुर राईलाई जनताको उहाँ नेता हो। अब म भन्छु हर्क सम्पाङ धरानको मेयर हुने होइन। हर्क सम्पाङ भनेको यो देशको गृहमन्त्री कि यो देशको प्रधानमन्त्रीको बागडोर सम्हाल्नुपर्छ हर्क सम्पाङले, र धरानको मेयर चाहिँ धनबहादुर राई हुनुपर्छ भनेको छु मैले।
पक्का हो अब?
धरानको मेयर म क्याम्पेनिङ गर्छु, पार्टी छोडिदिनुहोस्, मतलब छैन। तपाईँले भनिसक्नु भएको छ जनताको पक्षमा मैले राम्रो शब्द बोलेर आउँदाखेरि मेरो हात खुट्टा बाँधियो भनेर भन्नुभएको छ। हो, यसै गरी आज 2046 सालदेखि एमाले र कङ्ग्रेसले तपाईँ काम गर्ने पात्रहरूको हात खुट्टा बाँधेर राख्दाखेरि यो देश कङ्गो जस्तो भएको छ। आज तपाईँ एउटा पात्र आउनु भएको छ जसले देश र जनताको चाहिँ मन बुझेर आउनु भएको छ। भावविहीन छौँ हामी, तपाईँलाई सम्मान चढाउँछौँ, हामी सहयोगको सलामी चढाउन चाहन्छु। म आएर तपाईँलाई सलाम गरेर तपाईँलाई खाताबाता गर्छु र जनताको मन मस्तिष्कमा आउनुहोस्, त्यहाँबाट निकाल्यो भनेर तपाईँ अलिकति पनि विचलित नहुनुहोस् प्लिज। तपाईँलाई म सलाम गर्छु, सम्मान गर्छु। हामी जस्तो लाखौँ युवाले तपाईँ हर्क राईजी, धनबहादुर राईजीलाई हामी काखमा लिन चाहन्छौँ, तर तपाईँ अब कहिले पनि त्यो ठाउँमा गएर नफर्किनुहोस्। थुकेको थुकलाई चाट्ने काम तपाईँले नगर्नुहोस्। जनताले तपाईँलाई मेयर बनाएर ल्याउँछ धरानको, यो भन्न चाहन्छु म
होइन, मेयर साहबले भन्नुभएको छ अब यस्तै धेरै चाहिँ दर्जनौँ वडा अध्यक्षहरू आउँदै हुनुहुन्छ, पहिरो जाँदैछ, उहाँहरू मेयर साहबले भन्नुभएको छ पिजडाबाट उम्किँदै हुनुहुन्छ भनेर धरानले सुनौलो सङ्केत गरे हो, राम्रो सङ्केत गरे हो।
100%। त्यही भएर मैले भनेको क्या, हिजो तपाईँहरूले बन्दुक बोकेर सघाउन जानु भएको छ नि, त्यसले सकिँदैन क्या साथी। लामखुट्टे मैले एउटा मारेर हुन्छ त, लामखुट्टे एउटा मऱ्यो होला नि त, तर प्रोडक्सन हुने ठाउँबाट कति आउँछ लामखुट्टे? त्यो मार्दै बस्यो भने मेरो दिन जाँदैन, रात बित्दैन। त्यो जहाँनिर पानी जमेको छ, जहाँनिर लामखुट्टे आउने ठाउँ छ, त्यसलाई चाहिँ हामीले उडुसको उपियाँ हालिदियो र लामखुट्टेको औषधि हालिदियो भने त लामखुट्टे आउँदै आउँदैन नि त। त्यो लामखुट्टे आउँदै आउँदैन, त्यो ठाउँ चाहिँ बन्द गरिदिउँ न। हो, यसै गरी तपाईँको भोलि हर्क सम्पाङलाई हामीले जुन हिसाबले आज वितृष्णा भएर कहाँबाट आयो त, एमालेबाट आयो, काङ्ग्रेसबाट आयो, अब वडा अध्यक्ष आउनु थाल्यो नि त। किन आएको त भन्दा हर्क सम्पाङले कामले सघाउनु लाग्यो। यसै गरी तपाईँले कामले सघाउनुहोस्, आफै सकिन्छ यिनीहरू। 79सम्म 84सम्म लगभग पार्टीमा पार्टीको खुङखार कार्यकर्ता जो यो देशलाई लुट्नमा व्यस्त र आफ्नो परिवार पालेर यो देशलाई लुटेर पालेका मान्छेहरू बाहेक अरू बस्दैन त्यहाँ।
भनेपछि यिनीहरूको पत्ता साफ हुन्छ।
सच्चा नेपालको आफै धेरै हेर्नुहोस्, मैले भन्छु 79 सालमा तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले 21 सिट ल्याइसकेपछि आज त्यही 21 सिट यिनीहरूलाई भारी पऱ्यो। यो 21 सिटले भोलि यो 100 सिटमा आएर हामीलाई पत्ता साफ गरेर भोलि रवि लामिछाने किताबमा हामी पर्नेवाला छौँ। रवि लामिछाने जुन खाल्टो गरेको छ, सानो खाल्टो छैन, त्यहाँ धेरै ठुलो खाल्टो गरेको छ, त्यो खाल्टोमा यिनीहरू सबै पर्नेवालामा छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू जनताहरू सत्यको पक्षमा, नेपालको पक्षमा, नेपाल आमाको पक्षमा एक ठाउँमा एउटा किताबमा पार्टी छोडेर आउनुहोस्। तपाईँलाई एमाले एमालेमै बस्नुहोस्, कङ्ग्रेस कङ्ग्रेसमै बस्नुहोस्, माओवादी माओवादी बस्नुहोस्, तर यो देश कुन चाहिँले बनाउँछ त्यो पार्टीहरू हामीले एकीकृत बनाउँछौँ अहिले। जस्तै तपाईँको आज आयो त आएन, सानो कुरा हो। यो एउटा वडा अध्यक्षले भनेको कुराहरू कति छ, उहाँको रोदन कति छ, रोको कति छ त्यो। तपाईँ अब मेरो अभिभावक,
तपाईँ अभिभावक मान्नुहुन्छ
हर्क राई मेरो अभिभावक, हर्क सम्पाङ त भइगयो, छोडिदिनुहोस् न।
अर्को साममा?
हर्क सम्पाङ त जनताको अभिभावक बनिसकेको छ, श्रम पिता भनेर तपाईँले भनिसक्नु भएको छ, सम्पूर्णको श्रम पिता र अभिभावक पनि हो भनेर।
हो
तर हर्क जुन उहाँ धनबहादुर राई, धनबहादुर राई पनि जनताको अब पिता, जनताको तपाईँको उहाँ अभिभावक।
हो,
त्यस कारणले गर्दाखेरि चाहिँ मेरो पनि अभिभावक उहाँ।
तपाईँको पनि अभिभावक।
अब न्यायको पक्षमा, सत्यको पक्षमा, जनताको पक्षमा तपाईँ आइदिनुहोस्, अलिकति पनि तपाईँ विचलित नहुनुहोस्। हिजो हामीले एउटा पात्रको ठुलो आश गरेका थियौँ न्यु काठमाडौँबाट पनि, तर त्यो पात्र हामीले हाम्रो भन्नु सकिएन अहिलेसम्म, र हामीलाई धेरै आश थियो र मलाई त एकदमै केमिस्ट्री कस्तो राम्रो मिलेको छ र नेकपा एमाले सुनिता डङ्गोल जस्तो पात्रलाई चाहिँ खडा गरिदिनु भयो, युवाको मन जित्नुभयो, हामी जस्तो युवाहरूलाई एक ठाउँमा ल्याउने काम गर्नुभयो। तर कता कता के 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 भड्क्यो होइन, र उहाँ आफ्नै ठाउँमा जानुभयो होइन, हामीलाई बिचल्ली पारेर छोडिदिनु भयो क्या। हामीलाई उहाँसँग गुनासो केही पनि होइन क्या,
होइन, सुनिता डङ्गोलले बिचल्ली पार्नुभयो तपाईँहरूलाई?
होइन। हामीलाई एकदम म जस्तो मान्छेलाई बिचल्ली पारे हो एकदम 100%। किनभने म पनि एमालेकै किताबबाट आएको मान्छे हो र मैले नेपाललाई बनाउने मान्छे खोजिराखेको हो। त्यो मध्येमा मैले एउटा सुनिता डङ्गोल पाएको।
तर एमाले र काङ्ग्रेसले यो देश बनाउँदैन भन्नेमा छु म। र यो देशमा फेरि एमाले र काङ्ग्रेस आइदियो भने हामी जस्तो युवाहरू सबै जेलमा हुन्छ।
जेलमा हुन्छ कि खाडीमा हुन्छ कि जेलमा हुन्छ कि बाकसमा?
अब हाम्रो उपाय छैन, कि खाडीमा हुन्छ कि जेलमा हुन्छ कि बाकसमा हुन्छ, सिधा हो। त्यही पार्टीमा गएर तपाईँले फेरि बनाउँछु भनेर जानुभयो भने एकदमै भ्रम हुनेछ। तैपनि चान्स छ, अझै 2 वर्ष चान्स छ। यो 1 वर्षभित्रमा सबै क्यान्डिडेटहरू चाहिँ छानेर हिरा र किरा, हिरालाई एक ठाउँमा राख्ने, किरालाई एक ठाउँमा पार्ने है, तपाईँहरू सुनलाई एक ठाउँमा पार्ने, पितललाई एक ठाउँमा पार्ने, त्यसो गरेर छानेर हामीले सुनलाई एक ठाउँमा राख्नु पर्यो र हिरालाई एक ठाउँमा राखेर हामीले यो देश बनायौँ भने किरा जतिलाई लगेर डम्पिङ साइडमा हामीले हाल्न सजिलोसँग सकिन्छ। त्यस कारणले गर्दा अहिले एमाले पार्टीलाई हामी नराम्रो भन्दैनौँ, कङ्ग्रेसलाई भन्दैनौँ, त्यो भित्र भएको 80% क्यान्डिडेटहरू चाहिँ किरामा परिणत भएको भएर तिनलाई चाहिँ हामी हिरा हुन चाहन्छौँ। तर जो मान्छेको दिमागभित्र चाहिँ त्यो छिरिसकेको छ, यो देश वास्तवमा राजनीति गरेर कमाउन पाइन्छ भनेर गएको मान्छे मात्रै देशको लिडरसिपहरू छ अहिले। वास्तवमै यो देशको जति पनि लिडरसिपहरू हुनुहुन्छ नि, यो राज्यलाई चाहिँ डुबाउनलाई, यो व्यवसाय बनाउनलाई है, त्यो बनाउनलाई मात्रै यिनीहरू राजनीतिमा छ। देश बनाउन गएको मान्छेहरूले यो राजनीतिमा गएको छैन र यो देशमा केही पनि काम गरेको छैन होइन। त्यस कारणले गर्दा यो देशमा कस्तो खालको मान्छे आउँछ भन्दाखेरि फेरि हर्क साम्पाङलाई कुरा लिनुपर्छ, किनभने राज्यको सेवा सुविधामा नबस्ने मान्छे, अवरोध त्यो नालामा हुने, त्यो भिडमा, त्यो पाखामा हुने मान्छेले चाहिँ आफूलाई स्वार्थ तुरा राखेर देशको निमित्त यो देशलाई म बनाएर छाड्छु भनेर गएको छ नि, ती मान्छेलाई सहयोग गरेर त्यस्ता खालको मान्छे मात्रै अबको राजनीतिमा आउनुपर्छ।
होइन होइन, हर्क साम्पाङले भन्नुभएको छ पिँजडामा थुनिएका सुगाहरू अब खुल्ला आकाशमा आउँदैछन् भनेर भन्नुभएको छ त उहाँले। कति राम्रो कुरा गर्नुभयो हेर्नुहोस् त।
होइन, उहाँको कुरालाई एकदम सलाम छ र के के कुराले तपाईँहरूको अलिकति अड्केको छ, एउटा किताबमा आउनुपर्छ। हर्क साम्पाङले मात्रै मेरो देश बनाउँछु भन्दा हुँदैन, हर्क साम्पाङले धरानलाई मात्रै बनाएर हुँदैन, 77 जिल्लामा बनाउनुपर्छ। हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ लगायतका पात्रहरू अब एक ठाउँमा आउनुपर्छ। हेर्नुहोस्, एक ठाउँमा आउनुपर्छ कि उहाँहरूले पाँचौँ पार्टी खोल्नुपर्छ, चौथो पार्टी रासोपा, पाँचौँ पार्टी खोलेर आउनु पर्यो कि चाहिँ रासोपासँग सहकार्य गरेर टेबल गरेर कहाँनिर तितो भएको हो त्यो पोखेर त्यहाँनिर एक एक कदम सबै ब्याक भएर एक ठाउँमा आउनुपर्छ।
होइन, जनता निराश छन् एकदम, तपाईँले भनिसक्नुभयो। जनता यति निराश छन् कि भोजपुरमा हेर्नुहोस् तपाईँले, एउटा मान्छेले आफ्नो श्रीमती सहित चार चारजना मान्छेलाई धुलीसात बनाएको छ, चार चारजना मान्छेको एउटै चिहान बनाएको अवस्था छ। किन जनता यति धेरै निराश छन्, किन यति धेरै हुन्छ?
होइन, तपाईँहरूलाई थाहा छ योभन्दा अगाडि विनयजङ बस्नेत दाईकोमा 25वटा लासको दागबत्ती दिन म पनि गएको थिएँ।
हो
त्यहाँ कोही युवा थिए, कोही वृद्ध थिए, कोही महिला थिए होइन। त्यो कुनै कङ्गोको, कुनै अमेरिकाको, कुनै काहीँको नागरिक होइन, ती नेपालको नागरिक हो। र उहाँहरू मर्न बाध्य किन हुनुभयो? उहाँ विवारिसी हुनु किन भयो? आज लोग्ने स्वास्नी बिचको झगडा किन हुन्छ? गाउँ गाउँमा ताण्डव किन निस्किन्छ? किन एउटै परिवारले 4-5 जनाको हत्या गरेको छ? सबैभन्दा पहिला अर्थ गतिलो भएन भने तपाईँको घरमा कलह सुरु गर्नुहुन्छ। यो एकदम सत्यता हो कि तपाईँको घरमा भरे बेलुका तपाईँको घरमा ग्यास बलेन, भरे बेलुका तपाईँको चामल के अरे पकाउने चामल छैन भने छ नि, तपाईँको विशेषले सबभन्दा पहिला तपाईँको टाउकोमा डारो हान्छ क्या। किनभने तपाईँको काम के त? त्यो घर बाल्नु पर्दैन, ग्यास ल्याइदिनु पर्दैन, बच्चाको फी तिर्दिनु पर्दैन, झगडा सुरु त्यहाँ हुन्छ। त्यसपछि त्यो झगडा कहाँ पुग्छ भन्दा डिभोर्सको केससम्म पुग्छ, मान्छे मर्नेसम्मको केस पुग्छ। किन केले ल्यायो त त्यो? तपाईँ जतिको मान्छेलाई यो देशले एउटा रोजगारी दिएको भए, तपाईँले एउटा काममा दिएको भए, सबै कुरा भयो, तपाईँले न मलाई कराउनु पर्ने थियो, न म तपाईँलाई कराउनु पर्ने थियो। तपाईँ आफ्नो लगानी हुन्थ्यो, तपाईँको घरमा ग्यास पनि बल्थ्यो, चुलो पनि बल्थ्यो, तपाईँको मिसेससँग झगडा पनि, बच्चाको फी पनि टाइममा तिर्थ्यो नि। यसको जिम्मेवारी चाहिँ को त? यो राज्यको जिम्मेवारी हो नि। यो झगडा ल्याउनुमा 4-5 जना मान्छे मर्नुमा, तपाईँको चाहिँ 25-26वटा लासलाई बेवारिसी भनेर पोल्नमा, अनि त्यो खाडी मुलुकमा बाक्सामा प्याक भएर आएको लास कति बिजोगसँग मऱ्यो होला त्यो, त्यहाँ गएर 52 डिग्रीको घाममा चाहिँ काम गर्नलाई बाध्य बनाउने कसको जिम्मा हो? यो एमाले काङ्ग्रेस माओवादीको जिम्मा हो कि? अनि मैले यो देश बनाउँछु भनेर उनीहरूको आएको कुरो सुनिदिनु पर्ने, हामी उनीहरूले भनेको कुरा हामी यसम्यान भनिदिनु पर्ने। बनाउँछ तिमीहरूले यो देश? यो देश बनाउनलाई 4 देखि 5 वर्षभन्दा बढी लाग्दैन। नभए जाऊ हर्क साम्पाङसँग क्लास लिऊ, अब क्लास लिऊ, मै हुँ भन्ने नेताहरूले क्लास लिऊ, छुट छैन यो देशमा।
होइन, ओलीले पनि सिके हुन्छ हर्क साम्पाङसँग।
यो त धेरैभन्दा धेरै पहिला सिक्नु पर्यो उहाँले, धेरैभन्दा धेरै पहिला उहाँले सिक्नु पर्यो। प्रधानमन्त्रीको तकमा पुगेको मान्छेलाई, भयाभरको मान्छेलाई यो देशको निर्माणतर्फ लगेको भएदेखि साँच्चीकै आज चाहिँ 27 खर्ब टाउकोमा लोन ल्याउन सकेर 27 खर्ब यो देशमा लगाइदिएको भएदेखि के हुन्थ्यो? तपाईँलाई थाहा छ नि, तपाईँहरूकै पार्टीका सदस्यहरू, तपाईँहरूकै पार्टीका कार्यकर्ताहरूको पेट्रोल भरिदिनु पर्ने, मासु भात खुवाइदिनु पर्ने, परिवारको फी तिर्दिनु पर्ने, उहाँहरूलाई राम्रो राम्रो चाहिँ घर बनाएर राखिदिनु पर्ने, कसले गर्यो त? काम तिनै मान्छेले पाएको छ जसले पार्टीको चाहिँ पुच्छर भएर हिँडेको छ, एसपेन भएर हिँडेको छ, हनुमान भएर हिँडेको छ, ती मान्छे यो देशमा टिकेको छ कि म जतिको देशलाई च्यालेन्ज गरेर राज्यलाई कर दिएर बसेको मान्छे मात्रै यहाँ टिकेको छ?
नभए नसक्ने निरीह मान्छे बिचरा त्यो मान्छे सोझो साझा मान्छे सबै खाडी मुलुकमा बेचिनु परेछ। त्यो अब राख्ने चाहिँ कसरी भयो हामीले? कुन कुन कारण राख्नुहुन्छ? वास्तवमा त हर्क साम्पाङलाई चाहिँ त्यहाँ देश बनाउने मान्छे पुगेकै छैन नि धरान बस्यो। वास्तवमा यो त्यो एउटा सानो टुक्रा होइन, त्यो पनि कति 30-32वटा कतिवटा वडा होला त्यो नगरपालिकामा क्या। भनेपछि 77 जिल्ला नै बनाउन थाल्यो भने हामीलाई कतिको आवश्यक पर्छ? यहाँ एकचोटिलाई चाहिँ खाडीमा भएको साथीहरू, अमेरिका युरोपमा भएको साथीहरू आएर पनि पुग्दैन क्या। हामी बाहिरको मान्छे पनि हायर गर्नुपर्छ क्या। भनेपछि त्यो 27 खर्ब आज धरानमा चाहिँ के भनेछ हर्क साम्पाङले, हामी विदेशी सहयोग लिएर हामी काम गर्दैनौँ। धरानमा हर्क साम्पाङले मात्रै बचाइदिनु पर्ने हो त। हर्क साम्पाङले बचाएको त्यो पैसा चाहिँ लगेर अर्को खर्लप्प खाइदिन्छ हेर्नुहोस् त। त्यस्ता पापीको ठाउँमा अहिले हर्क साम्पाङले मात्रै चाहिँ तपाईँको श्रमदान गरेर काम लगाउँछ। हर्क साम्पाङले गरेको कुरा एकदम स्वागतयोग्य सल्युट छ। त्यसलाई 84-85 पछि गर्ने हो हामीले। भयभरका लुटेराहरूलाई सबै लगेर त्यहाँ काममा लगाउने हो। निरन्तर म भनिराखेको छु क्या, यस्ता अवसरवादीहरू अब गाउँमा छिर्दैछ, भोट माग्दैछ क्या। यिनीहरूलाई हामीले कस्तो खालको सुझाव छ तपाईँको मिडिया मार्फत पनि दिइसकेको छ क्या। यिनीहरूले भ्रमको खेती फिजाउन आउँदैछ यिनीहरूले। त्यस कारणले गर्दाखेरि तपाईँले अब यो रामायण, रामलीला, महाभारत, श्रीकृष्ण यिनीहरू सुनाउन आउँछ। यो श्रीकृष्ण सुनाउन यिनीहरूले 15 घन्टा माइक भयो भने बोलिरहन्छ यिनीहरूले। त्यसैले खाएको छ भने बोल्न सजिलो छ त। त्यस कारणले गर्दा यिनीहरूको बोलीमा होइन, अब यिनीहरूलाई त अब छ नि यस्तो खालको मान्छे आयो भने गिदी हल्लिने सिगान छर्किने गरिदिने हो यिनीहरूलाई। महाकसम है, गिदी हल्लिने सिगान छर्किने गरी एकचोटि 2 घन्टापछि होस आउने गरी, त्यसपछि छ नि अनि थाहा हुन्छ कहाँ रहेछु म भन्दाखेरि। अनि म भोट माग्न आएको, पहिला मैले 5 वर्ष अगाडि यस्तै झुट बोलेको थियो, मैले जितेँ, फेरि पनि साला भोट माग्न आएको, मेरो अवस्था यस्तो भयो साथी भन्ने। त्यही भिडियो कुदाइदिनुहोस् तपाईँहरूको मिडिया मार्फत, भाइरल बनाइदिनुहोस्। यो लुटेराहरू फेरि गाउँमा जानु नसकोस्। यो एउटा पाठ पनि हामीले सिकाउनुपर्छ। महाकसम यस्तो सत्य हुनसक्छ भ्रष्टाचारीहरूको लागि।
कुरा यति हो। हो।
भ्रष्टाचारी विरुद्धको कडा बोल्ने र काम गर्ने अझ श्रेष्ठ हो। नराम्रो भन्नुहुन्छ होला, तर
ज्यान जाए जाओस् तर बोल्नु बन्द हुँदैन।
के को बोल्नु, कामै गर्नु बन्द हुँदैन। न निरन्तर अभियानमा छु म। दिनभरि टिकटकमा हेर्नुहोस्, त्यहाँ राति 1 1:30 बजीसम्म म चाहिँ डिबेटका प्रोग्रामहरू चलाउँछु।
होइन, अब फिल्डमा आएर चाहिँ कहिले काम गर्छ तपाईँ? खालि टिकटकमा कराएर युट्युबमा कराएर हुन्छ?
हो तपाईँलाई म भन्दैछु, फिल्डमा आएर काम गर्नुको लागि त वातावरण बनाइदिनु पर्यो है। फिल्डमा आएर काम गर्नुको लागि पहिला मेरो सरकार आउनु पर्यो कि होइन। अहिले त मैले हिजो
होइन, सरकारै चाहिने हो त काम गर्न, पदै चाहिने, पैसै चाहिने।
अनि म राज्यलाई कर पनि तिर्ने, ढुङ्गा बोक्नु पनि जाने, अनि मेरो पैसाले यिनीहरू मजाले मासु भात पनि खाने, चिल्लो गाडी पनि हिँड्ने, फेरि ढुङ्गा पनि बोकिदिनु गर्नु पर्ने। महाकसम यिनीहरूलाई त त्यो दिन चाहिँ यिनीहरूलाई चाहिँ बोकाउँछु म ढुङ्गा, यिनीहरूलाई ढुङ्गा बोकाउँछु, यिनीहरूलाई काम गराउँछु, यिनीहरूलाई सबै म तपाईँको चाहिँ यहाँ चिडियाखाना ठुलो बनाएर दुई चारजना राम्रो प्रख्यात नेताहरूलाई राख्ने कुरा हामीले पहिला नै गरिसकेका छौँ क्या। त्यस कारणले गर्दाखेरि हिजो छ नि बालेनलाई 1 मिनट फुर्सद थियो, हर्क साम्पाङलाई फुर्सद थियो। हर्क साम्पाङले आज मिडियालाई टाइम दिन्छ उसले, बालेनले आज तपाईँको मिडियामा आएर इन्टरभ्यू एउटा दिएको छ। हिजो तपाईँको जहाँ भने त्यही राति भने राति कान्तिपुरमा पनि पुग्थ्यो, ऊ चाहिँ जाँदा भन्थ्यो त्यही त्यही पुग्थ्यो क्या। उसलाई भिजन बाँड्नु थियो नि त, सबै कुरालाई उसलाई चाहिँ मिसन बाँड्नु थियो नि त, उसले बाँड्यो। उसले अब तपाईँको काम छैन, इन्टरभ्यू दिँदैन उसले। अब हामीले भनिदिने उसको कुराहरू जति सबै। त्यस कारणले गर्दा 84 पछि काम गर्ने हो।
उहाँहरूले काम गर्ने हो।
त्यस
राष्ट्रपतिसँग भेट्यो भन्ने कुरा आयो नि त, पूर्व राष्ट्रपति विद्या भण्डारीसँग। ए के खिचडी पाक्दैछ यहाँ?
होइन, अब यस्तो खिचडी पाक्दैछ किनभने अब पूर्व राष्ट्रपति विद्या भण्डारीज्यूलाई उहाँको केमिस्ट्री चाहिँ केपी ओलीसँग राम्रो छ नि त होइन।
हो।
भनेपछि बाले त अब उहाँले कुरा सुनेको छैन होइन। अब बालेनलाई त भित्तामै पुर्याइदिने हो। अब बालेन पनि कमी छैन, फेरि बालेन पनि एउटै खालको लाइन हो जो चाहिँ केपी ओलीसँग जुत्ने मान्छे उही मात्रै देखायो, मैले त अरू त देखाएको छैन होइन। ऊ त ठाडो यहीँ बसेर जुत्या छ, फेरि धरान बसेर यहाँ जुत्या होइन। फेरि धरान र यहाँको ड्युरेसन 700 किलोमिटरको छ, 615 किलोमिटरको छ क्या। तर उहाँले के गर्यो कसो गर्यो उही तपाईँहरूको मिडियामा हेरेर मात्र थाहा पाउने हो हामीले। तर बालेनले त यहाँ त के गरेको, खोकेको बोलेको आँखा झिम्काएको सबै हेर्छ यहाँ, एक एक निगरानीमा छ बालेन, यता फर्किनु पनि देख्छ छैन, उता फर्किनु पनि देख्छ छैन होइन। एउटै आँगन छ नि त, प्रधानमन्त्रीको आँगन र बालेनको आँगन एउटै होइन। अनि सबै कुरा थाहा पाइसकेपछि त बालेनले त सकेको छैन। सो त्यस कारणले गर्दाखेरि पछिल्लो चोटिमा पनि अलिकति तपाईँको मैले एउटा के तपाईँको ट्याक्क यो उखान चाहिँ बढी बाले भन्नुहुन्छ होइन, तर उखान हामीलाई पनि भन्न आउँछ क्या, तर हामी चाहिँ चाहिने ठाउँ मात्रै उखान भन्छौँ, त्यो बिना कामको उखान हामी भन्दैनौँ। यो उखान चाहिँ के छ भने कहिलेकाहीँ एउटा मूर्ख आउँछ अरे के, मूर्खले चाहिँ तपाईँलाई सिद्ध्याउँछ अरे क्या। तपाईँहरू पनि त टिभी हो, पत्रकार हो, तपाईँहरू पनि धेरै रिक्स छ नि त। कसैको बारेमा तपाईँले गल्ती चाहिँ औँल्याइदिँदाखेरि ती मान्छेले पनि त मेरो गल्ती औँल्याइदियो, यसले मलाई नाङ्गो बनाइदियो, यसलाई सिद्ध्याइदिन्छु पऱ्यो भने तपाईँले पनि त टार्गेट गरेर राखेको होला नि त। त्यो बेलामा नाङ्गो कुकुरी हतियार बोकेर तपाईँलाई आएको छ भने चाहिँ नि त्यसले तपाईँलाई सिद्ध्याएरै छोड्छ क्या। त्यो बेलामा उसलाई फिल्ड क्लियर गरिदिनुपर्छ क्या। त्यो फिल्ड क्लियर गर्छ, त्यसले के भेट्छ त्यही हान्छ क्या, त्यहाँ रिस मार्छ त्यो जान्छ, तपाईँ त बाँच्छ नि। त्यसपछि चिसो भएपछि फेरि सुरु गर्ने हो क्या। भनेको अर्थ के हो भने तातोमा केही पनि हुँदैन। चाणक्यको कथा त तपाईँकोबाट मैले धेरै भनेको छु, एउटा चाणक्यको चाहिँ, चाणक्य एउटा बुढी आमाको घरमा बास बस्नु गएछ र आमाको घरमा के थियो त? रोटी थियो गहुँको आँटाको। त्यसपछि उहाँले सेकेछ, सेकेपछि त्यो तावामा सेक्दाखेरि त आँटाको रोटी त यत्रो फुलिन्छ नि, फुलेपछि चाणक्यले चाहिँ अब खान सुरु गरेछ। चाणक्यले के गर्छ, बिचमा चाहिँ यसरी औँला हालेछ, औँला हालेपछि त्यो त बाफै फुलेको हो नि त, औँलाको त पोल्यो उसको त, पोलेपछि उसले आठा भनेर भन्यो कि यही त कमजोरी छ बाबु हाम्रो, हामी जहिले पनि बिचबाट हात हाल्छौँ क्या, छेउबाट हात हाल्यो भने त बिचको त आफै चिसो भइहाल्छ नि, बिचसम्म पुग्दा त हामी त चिसो हुन्छौँ नि। त्यस कारणले गर्दा हतारमा डिसिजन गर्नु हुँदैन, बिचमा हात हाल्नु हुँदैन, छेउबाट गएपछि बिचको चिज आफै चिसो हुने हो क्या। यसरी तपाईँले एकैचोटि यो देश युरोप पनि त बन्दैन नि, यसलाई त छेउबाट ल्याउँदै हो। हर्क साम्पाङले चाहिँ पानी ल्याएर खुवायो, त्यसपछि त्यहाँ श्रम पार्किङ भनेर बनायो उहाँले, होइन, त्यो पार्किङको नाम श्रम पार्क गर्नु पर्यो।
श्रम पार्क होइन?
उहाँले के भन्यो, जिउँदो हुँदाखेरि जिउँदो मान्छेको प्रोत्साहन गर्नुपर्छ, जिउँदो मान्छेको तारिफ गर्नुपर्छ। जिउँदो हुँदा चाहिँ खाना पनि नपाएर, औषधि पनि खान नपाएर लास भएर बिजोग अवस्थामा त्यो मान्छे मरेछ, त्यसको एक महिनापछि त्यो मान्छेको शालिग बनाएर त्यसको अर्थ हुन्छ? अर्थ हुँदैन क्या। उहाँको अभियान एकदम ठिक छ क्या, जिउँदोमा शालिग बनाऊ, जिउँदोमा प्रशंसा गर, जिउँदोमा उहाँलाई ताली पड्काऊ क्या, त्यो चाहिँ अर्थ रहन्छ क्या। त्यो मरेपछिको मलामी र मरेपछिको त्यो औषधि त्यो काम छैन। जिउँदोमै खुवाऊ, जिउँदोमै सुविधा राख, सक्दै सकेन भने ऊ मर्न बाध्य छ, त्यसपछि त्यो ठाउँमा गएर उसको शालिग बनाऊ क्या। यतिको काम गर्नुपर्छ हामीले। त्यस कारणले गर्दाखेरि हामीले अब छेउबाट चिमटौँ। हिजो अजय श्रेष्ठ के 77मा कराएको देखाएको छ तपाईँले? 78 अगाडिको भिडियो हेर्नुहोस् त, एउटै बोलेको देखाएको छ? हिजो मेरो बोली सुन्ने मान्छे को थियो त? थिएन नि त। त्यही रेडियो नेपालबाट आएका मान्छेहरू जो चौतारामा पान्नाले सुन्नु, त्यहाँ भन्दाखेरि बोल्दाखेरि त्यो अर्थ छ त्यसको। आज मैले बोलेपछि तपाईँहरूको मिडियाबाट लाखौँ मान्छेले सुनिरहेको छ नि त, यसले चाहिँ अर्थ राख्छ क्या। त्यस कारणले गर्दा आज यो देश बनाउने लिडरसिपहरू 101 आयो कि होइन, अब तिनीहरूलाई हामीले सपोर्ट गर्नु पर्दैन, यो देशलाई त डिस्टेन्समा लानु पर्यो नि त। उहाँहरू एभरेस्ट चढ्न चाहनुहुन्छ भने एभरेस्टसम्म झोला पोका कि यो बोकिदिने मान्छे पनि त चाहियो होला नि त, हामी बोकिदिन्छौँ नि त उहाँको झोला पोका।
हो, होइन बोक्नुहुन्छ?
उहाँलाई एभरेस्टसम्म देश बनाउने मान्छे यस्तो कुरा नगर्नुहोस् प्लिज, म कसैको पनि बोक्दैन।
कसो झोला बोक्नुहुन्छ तपाईँ? काङ्ग्रेसको बोक्नुहुन्छ, एमालेको बोक्नुहुन्छ, माओवादीको बोक्नुहुन्छ, कसो?
देश बनाउने अभियान जो आउँछ, यो देश बनाउने डाटा र मिसन र नक्सा बोकेर आउँछ नि, तिनको त्यो नक्सा भएको झोलाहरू बोकेर जान चाहन्छु। नक्सा बोक्दाखेरि के के चाहिन्छ त्यहाँ? खाकाहरू, मिटरहरू चाहिएला, डटपेनहरू चाहिएला, उहाँलाई चाहिने चिजको साधनहरू के, त्यो झोला बोकेर जान चाहन्छु।
भनेपछि हर्क साम्पाङको झोला बोक्नुहुन्छ तपाईँ?
हर्क साम्पाङ लगाए सबै एउटा किताबमा आउँछ, हर्क सम्पाङमा एउटा मात्रै म झोला बोक्दिनँ।
हो।
कोही मान्छेले दम्बले भरेको हुनु पर्दैन। एउटा एउटा मान्छेको गुण चाहिँ के हुन्छ, म हर्क सम्पाङको जुन अहिले अलि लचकता उहाँले अप्नाउनु भइसकेको छ, उहाँले पनि हेर्नु हुँदो रहेछ मेरो भिडियो। अस्ति हर्क सम्पाङले मेरो भिडियो चाहिँ सेयर गरिदिनु भएको रहेछ। त्यो सिलिचुङ टिभीमा मैले एउटा इन्टरभ्यू दिएको थियो, त्यसपछि त्यो टिभीबाट आएको भिडियो चाहिँ हर्क रेभुलेसन, हर्क साम्पाङ रेभुलेसन भन्ने आइडीबाट उहाँले मलाई सेयर गरिदिनु भएको छ।
हो।
भनेपछि भिडियो उहाँ जतिको मान्छेले भिडियो हेरेर नै विश्लेषण गरेर सेयर गर्नुभएको छ। उहाँलाई पनि गाली गरेको छु मैले त्यो कुरामा चाहिँ, त्यही भिडियो उहाँले सेयर गर्नुभएको छ। गाली भनेको होइन, माया गर्ने मान्छेले गाली गर्ने हो। माया छैन भने केही मलाई मतलबै छैन। तपाईँ मेरो नजिकको परिवारको फ्यामिली भयो भने तपाईँलाई मैले पाट्टा पुट्टा गाली गर्ने, यो ठाउँ भएन, यो बिग्रेको छ, यो गर्ने मेरो अधिकारको कुरा हो।
होइन, तपाईँले माया गरेर त्यसो भने बालेनलाई गाली गरे हो त अहिले?
माया गरेर यार, म जतिको निष्पक्ष माया गर्ने मान्छे बालेनलाई कोही पनि पाउँदैन, पाउँदै पाउँदैन, 100% कुनै हालतमा पनि।
कुनै हालतमा।
मैले भने त कति परिवारलाई मैले
तर कतिले भन्छन् नभेटेर, पद नपाएर, पावर नपाएर, पैसा नपाएर गाली गर्यो भनेर भनेको छन्, आरोप लाग्छ।
धन्यवाद, धन्यवाद उहाँहरूलाई पनि धन्यवाद, उहाँहरूलाई पनि धन्यवाद। उहाँ पनि देशको चिन्ता लिएर उहाँहरूले पनि तलबाट कमेन्ट पुऱ्याउनु भयो होला होइन।
हो,
म एउटा आफैमा सक्षममा भएको मान्छे, मलाई विदेशी ब्याङ्कमा पैसा राख्नु परेको छैन, मलाई चाहिँ त्यो ट्याङ्कीमा पैसा राख्नु परेको छैन। म यहाँ गोजीमा 5000 भएपछि म खुसी हुने मान्छे, हेर्नुहोस् त्यति भएपछि मलाई पुग्ने मान्छे म। र भोलि म नेतृत्वमा आएँ, म तब्कामा पुगेँ भने पनि म केही पनि छैन। मेरो सबै एक्सरे गर्नुहोस्, एक्सरे नपुगे सिटी स्क्यान गर्नुहोस्, सिटी स्क्यानले नभए एमआरआई गर्नुहोस्, मलाई सबै छान्नुहोस्, कालो कालो दाग छ भने त्यसलाई देखाइदिनुहोस् है। फेरि म त्यो राज्यबाट निस्किएपछि पनि मलाई एक्सरे गर्नु, कसम खाएर मैले होइन, म यो तपाईँलाई भन्नै पर्दैन, मैले कसम खाएर मैले पहिलादेखि नै मैले भनेको छु।
होइन, कसम खाएर भन्नुहुन्छ तपाईँ?
त्यस कारणले गर्दाखेरि भोलि मलाई त पहिलो कुरा उठ्नै छैन, मैले उठेँ, म लिडरको पनि लिडर हुन चाहन्छु।
हो।
हेर्नुहोस्, 10वटा लिडरको एउटा लिडर भन्नु छु म, तिनलाई भित्र हालेर तिनलाई चाहिँ पहरेदार पाले, गेट पाले, काम बिगारेर आउनु बित्तिकै तल सकाउने हिसाबले बस्छु म, त्यो हिसाबले बस्छु।
त्यसो भने अब अन्तिममा छौँ, अन्तिममा सारा नेपाली जनता चासो र गुनासोको साथ हेर्दै हुनुहुन्छ। 84 छ, अजय श्रेष्ठ कुन दैलोमा छिर्नुहुन्छ, कुन ढ्वाङ ल्याउनुहुन्छ भन्दै हुन्छ। सारा नेपाली जनतालाई के भन्छ अन्तिममा तपाईँ सन्देश?
धन्यवाद। अब पक्ष विपक्ष भन्दा पनि देश बनाउने पक्षमा तपाईँहरू आउनुहोस्, स्वतन्त्र आफूलाई राख्नुहोस्, झोला पोका बोक्नु अब छोडिदिनुहोस्। त्यहाँभित्र धेरै धमेरा घिन लाग्ने होइन फोहोरी चिजहरू तपाईँको उपियाँ उडुस आफैले बोकेर राखेको छ, त्यसले तपाईँलाई नै सघाउँछ। त्यो झोलालाई फालिदिनुहोस्, त्यसलाई उडुसको औषधि उपियाँको औषधि हानिदिनुहोस्, त्यो चाहे अन्त नफैलियोस्, त्यसले अन्त गरेर पनि त्यतिकै दुःख गर्छ, त्यसलाई सिद्ध्याउनुहोस्, फालिदिनुहोस् त्यो झोला है। र स्वतन्त्र किताबमा आउनुहोस्, एमाले एमाले, काङ्ग्रेस काङ्ग्रेस, माओवादी माओवादी एकै ठाउँमा बस्नुहोस्। यसपालि देश परिवर्तन गर्नको लागि हामी एउटा बाक्सा ल्याउँदैछौँ। त्यो बाक्सा या हर्क साम्पाङ, गोपी हमाल लगायतका सबैको एउटा बाक्सा हुनेछ, या उहाँहरूसँग चाहिँ मिल्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुहोस्, टेबल गर्नुहोस् भनेर भन्छौँ। राष्ट्र स्वतन्त्र पार्टीको गुणगान मैले गाएको होइन। तिनै राष्ट्रिय स्वतन्त्र पार्टीले 25वटा फाइल खोल्न खोज्दाखेरि आज रवि लामिछानेले 5वटा केस भोगेर बसेको छ रूपन्देहीमा, अरू केही पनि होइन, 100%। त्यही 5वटा तपाईँको 25वटा चाहिँ फाइल खोलेको भए 886जना सांसदमा मुस्किलले 186 बच्थ्यो, बाँकी सबै जेलको कठघरामा हुन्थ्यो, सक्दैन थियो। त्यस कारणले गर्दा तपाईँहरू अब त्यो फाइल खोल्ने गरी आउनुहोस्, यिनीहरू सबैलाई चाहिँ जेल हाल्ने गर्नुहोस्। त्यस कारणले गर्दा त्यो गर्नको लागि तपाईँलाई 100-150 सिट चाहिन्छ। त्यो सिट कसरी बन्छ त्यो अभियानमा आउनुहोस्। र हर्क पथ जो उहाँले भन्नुभएको छ, बालेन पथ, तपाईँ कुलमान पथ, त्यो पथले मात्रै यो देश बन्नेवालामा छ। त्यस कारणले गर्दा यहाँहरूलाई चाहिँ अब फुटेर होइन जुटेर आउनु पर्नेछ। दम्म कसैले आफूले आफूलाई नराख्नु होला। अहिले साँच्चीकै हर्क साम्पाङको दम्ब चाहिँ के थियो भने म आफूले मात्रै बनाउने हो, अरू लागि मेरो लागि झारपात अरू मान्छे होइन। यो दम्ब तपाईँले छोड्नुहोस्। यो दम्ब चाहिँ तपाईँले कहाँ जानुहोस्, गृहमन्त्री भन्नु, म मात्रै गृहमन्त्री हो, म बाहेकको गृहमन्त्री कोही हुन सक्दैन। भ्रष्टाचारीलाई तह लाउने म जतिको हर्क साम्पाङ जतिको अरू कोही मान्छे छैन। हर्क साम्पाङले मात्रै तह लाउनु सक्छ, कोहीसँग बोल्नु पर्दैन। त्यो बेला चाहिँ कोहीसँग बोल्नु खतरा मान्छे हो तपाईँ, पुरै किङचोङै हो, खतरा हो, च्याप च्याप समाउनुहोस्। हामी चाहिँ तल पसेर नमस्कार गरेर पुरै बरु तपाईँ त हामीलाई फुलमाला लाउनुलाई तपाईँ त्यो बेलामा आउनु पाउनुहुन्न, भ्याउनुहुन्न, तपाईँ भ्रष्टाचारहरूले भित्र हाल्नु भएको छ होइन। हामी चाहिँ बरु पूजा गरेर तपाईँको फोटोलाई सबै सलाम गर्छौँ। त्यो बेलामा दम्ब देखाउनुहोस्, तपाईँ आँडे हुनुहोस्, कसलाई पनि नचिन्नुहोस् क्या, यताउता दायाँ। अस्ति भान्जाहरू आएको थिएन, त्यत्रो भान्जाहरूले त्यहाँ रोइला गरे होइन, हर्क साम्पाङ मुर्दाबाद भनेर, अनि त्यसपछि यो मेयर मुर्दाबाद भनेर तपाईँको भान्जाहरू आएको थियो नि। त्यो बेलामा भान्जा सान्जा कोही पनि नचिन्नुहोस् क्या, भान्जाले गलत गरेर च्याप्प समाउनु लगाएर हाल्नु जोसुकै होस्। फेरि अनि पछि भान्जा गल्ती गरेर चाहिँ मेरो भान्जा सर है यो कहिलेकाहीँ 5-6 हजार मान्छेलाई दुःख दिनुपर्छ एकजना अपराधी निकाल्नको लागि के, त्यो अपराधी चाहिँ 5-6 हजारले दुःख पाउँछ, खोज्नु त पऱ्यो नि। खोज्दाखेरि त्यो 5-6 हजारले चाहिँ पुलिसलाई मुर्दाबाद भन्दो रहेछ क्या, अनि पुलिसले पछि माफ माग्छ क्या प्रहरीले, ए सर यो भनेर उसले ट्याक्क निकालिदिन्छ एउटा यसरी। यो मान्छेलाई खोज्दा 6,000 जना मान्छेलाई हामीले खोज्नु पर्यो। त्यसमा दुःख यसले भन्दा बढी तपाईँले पाउनुभयो। यो मान्छे एकदम सजेर राम्रो भएर नचिन्ने गरी आएछ, यसलाई च्याप्प समातेर तपाईँहरूसँग माफ माग्छौँ हामी भन्नुहोस्। भान्जालाई पनि त्यही भन्नुहोस्, भान्जा यो धेरै भान्जाहरू को को विकृति भान्जाहरू निस्कियो, खडा रहेछ त्यो भान्जाहरू, जाँड रक्सी खाने यताउता मासु मांसमा कुद्ने भान्जा रहेछ। त्यसलाई केलाउँदाखेरि तिमी मेरो भान्जा पनि परेछ, तिमी त केही होइन रहेछ भान्जा भनेर भान्जालाई सलाक्क फुलको माला लाएर ल माफ गर्यो भान्जा भनेर भन्नुहोस्। भान्जालाई सकियो, खल्लास।
कुरो सकियो, कुरो खलास।